नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दशैं दिन प्रतिदिन घट्दै गएको छ, दशैं आउन आउन लागेको अवस्था छ र यति बेला आफ्नो घर घरमा देवी देवताको पूजा गरिराख्नु भएको छ होला, नवदुर्गाको सप्तशती पाठ पनि गरिराख्नु भएको छ होला। सँगसँगै दशैंमा आफन्तजनहरू आफ्नो घरमा जाने क्रम पनि जारी छ। यस बीचमा आज हामीले छ प्रश्नमा एउटा रुखको जरामा आफ्नो अर्थ खोज्दै हिँड्नुभएका कवि अनि कलाकार नरेन्द्र बहादुर श्रेष्ठलाई निम्त्याएका छौँ। यहाँ हामीले देखाएको यो मूर्ति जुन छ, यो जराबाट बनेको मूर्ति हो। नरेन्द्र बहादुर श्रेष्ठले केही दिन अगाडि यसको एक्जिबिसन पनि गर्नुभएको थियो। के खोज्नु भएको छ नरेन्द्र बहादुर श्रेष्ठले यो जराभित्र? उहाँको कला साहित्य कस्तो छ, यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नरेन्द्र बहादुर श्रेष्ठ। स्वागत छ, दशैंको शुभकामना।
नमस्कार, धन्यवाद। र मेरो पनि समस्त नेपालीहरूलाई मेरो आफ्नो तर्फबाट शुभकामना।
दशैं नजिकिँदैछ, कस्तो छ तयारी?
होइन, दसैँ त अब सधैँ जस्तो नि आउने नै हो र नेपालीहरूको महान चाडैको रूपमा हामीले लिइन्छ यसलाई। र यसको लागि सबैले दसैँको निमित्त भनेर सब आफ्नो जोहो त गरेर आएकै छ। भनेपछि यसमा चाहिँ सबै रमाएर आफ्नो सफा सुग्घरदेखि लिइकन कसरी गर्ने भन्नेमा चाहिँ लागिरहेको जस्तो मलाई लाग्छ र म पनि त्यसै गरी लागिरहेको छु।
अब तपाईँकै पेसातर्फ लागौँ, कला र साहित्यतर्फ।
हजुर।
म सुरुमा कलामा आउन चाहेँ। कस्तो देख्नुहुन्छ नेपाली कला अहिलेको पछिल्लो समयमा?
अब नेपाली कलाले त एउटा फड्को नै मारिसकेको छ। मेरो आफ्नो विषयमा भन्नुहुन्छ भने आजभन्दा 42 वर्ष अगाडि मैले एउटा जरामा काम गरेँ। जुन काम मैले गरेँ र 42 वर्षको दरमियानमा मैले जम्मा 35वटा मात्र गरेँ। भनेपछि अब त्यस्तो 35वटा मात्र मैले गरेँ, जरालाई मात्र आकार दिएँ।
42 वर्षमा 35वटा जरालाई तपाईँले आकार दिनुभयो।
र यदि मैले चाहेको भए 42 वर्षको बिचमा मैले हजारौँ बनाउन सक्थेँ होला, तर मेरो खोज जरामा अर्थ खोज्दै जुन मैले भने र खोज्दाको अवस्था मेरो कस्तो थियो भने चाहिँ नि हरेक जराहरू आफ्नै चाहिँ मतलब एउटा चाहिँ रूप रङ त्यसले केही न केही बोलिरहेछ, तर मैले त्यसमा अर्थ के खोजेँ भने त्यो वास्तवमा त्यसले के भनिरहेछ भनेपछि जरा र मेरो बिचको सहकार्य हुँदा हुँदा यो 42 वर्षको दरमियानमा कि पार्टनरसिपको रूपमा काम गरेँ मैले जरासँग।
जरासँग
पार्टनरसिप भन्नाले के छ भने अब टपक्क टिपेर ल्याएर एउटा कलेक्टरको रूपमा नभइकन अब हरेक जराले के बोलिरहेको छ, हरेक कोणले आफ्नो चाहिँ मतलब बोलिरहेको छ।
42 साल अघि तपाईँले यो जरा भेटाउनु भयो।
मेरो पहिलो बिउ यही नै हो। हजुर।
तपाईँले योसँग के मित्रता गाँच्नुभयो र यसलाई यो आकार दिनुभयो?
अब सानै अवस्थादेखि के छ भने चाहिँ मेरो चिरा परेका भित्ताहरू हेरेर म कवि भएँ, म कलाकार भएँ भने मेरो चाहिँ एउटा तपाईँको सेङ्गी छ त्यो। त्यो अनुसारको के छ भने म सानो अवस्थामा एउटा टन्सिलको बिमारी थियो। हरेक 15-15 दिनमा एउटा ज्वरो आउँथ्यो अनि कसैको अनुहार हेर्न इच्छा लाग्दैन थियो, भित्तातिर फर्केर हेर्थेँ। भित्ता चाहिँ चिरा परेको भित्ता बनाएको, त्यति बेला माटो भुस र गोबर लिपेर चाहिँ ल्युन बनाएको हुन्थ्यो, कमेरोले पोतेको हुन्थ्यो। अनुहार हेर्न इच्छा लाग्दैन थियो, भित्तातिर हेर्थेँ, अनेक किसिमका आकृतिहरू देख्थेँ। एउटा कल्पनाशील मलाई बनायो। सायद त्यसले गर्दाखेरि नि म कवि पनि बने अथवा कलाकार पनि बने कि जस्तो लाग्छ। त्यो आइकन चाहिँ तपाईँको आइकन यो 32 सालतिर फेरि मलाई चाहिँ के छ भने यो प्याराटाइफाइड भयो र घरमा आराम गर्नुपर्ने। अनि मेरो खेतीबाट, म विराट थिएँ त्यति बेला, मेरो खेतबाट चाहिँ मतलब के छ भने जराका टुक्राहरू जलाउनको लागि, भात दाल पकाउनको लागि ल्याएको थियो। मैले त्यसलाई हेरिरहेको थिएँ कि मैले त्यसमा आकृतिहरू खोजिरहेको थिएँ यही चिज विराटनगरमा।
विराटनगरमै।
अनि यसलाई मैले टिपेर ल्याएँ अनि यसलाई चाहिँ के छ भने मैले कोट्याउँदा कोट्याउँदा यो रूपमा आयो र यस्तो किसिमको बन्यो। एउटा हात छैन, आधा खुट्टा छ, तर यसको व्यक्तित्व सङ्घर्षमय व्यक्तित्वको रूपमा मैले नाम दिएर मैले सुरुवात चाहिँ त्यसरी गरेको हो।
एउटा खुट्टा छैन, एउटा हात छैन, यसले के इङ्कित गर्छ?
हजुर। तर तपाईँ हेर्नुहोस्, यसको फुर्तिलो हेर्नुहोस्, हामी सपाङ्ग भन्दा पनि यसले के सन्देश छ भने अपाङ्ग भन्ने कुरा त मतलब के छ भने चाहिँ यो जन्मजातदेखि आए पनि त्यो कुनै किसिमको पनि त्यसबाट चाहिँ के सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमको मेरो मान्यता रह्यो। र सानैदेखि एउटा विद्रोही स्वभाव पनि हो म, होइन। धेरै मैले चाहिँ 52 लात र 53 घुसा खाँदै खाँदै आएको हुनाले यो चाहिँ एउटा सङ्घर्षमय व्यक्तित्वको रूपमा मैले प्रथम चाहिँ भेटेको चाहिँ यो पहिलो जरा।
यो पहिलो जरा। कवि कलाकार नरेन्द्र बहादुर श्रेष्ठसँग म फेरि कुराकानी गर्नेछु।
हजुर,
छ प्रश्नमा अहिले यति बेला यहाँ एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रम छ प्रश्नमा आज हामी कुराकानी गरिरहेका छौँ कवि कलाकार नरेन्द्र बहादुर श्रेष्ठसँग। फेरि पनि स्वागत छ श्रेष्ठजी।
धन्यवाद।
अघि तपाईँले जुन कलाको मैले यसको रूप दिएँ भन्नुभएको छ, 42 वर्षमा 35वटा मात्र जरालाई मैले सामिप्यता गरेँ र त्यसलाई आकार दिएँ, होइन?
हजुर,
अब म अलिकता कवि तपाईँको साहित्यको अलिकता छनक लिन चाहेँ। साहित्य र कलाको अन्तर सम्बन्ध के छ?
सिक्काका दुई पाटा जसरी हुन्छन् त्यस्तै नै हो भन्छु म चाहिँ आफूलाई, किनभने म आफू कवि पनि भएँ र कलाकार पनि भएको हुनाले यो एकसँग चाहिँ एकदम तारतम्य चाहिँ मिलेको छ,
तारतम्य मिलेको छ है।
मिलेको छ।
तपाईँले कविता लेख्नुहुन्छ, एउटा शालिगको साम्राज्य भन्ने एउटा किताब पनि निकाल्नु भएको छ, बुक पनि छ, दसैँको बेला दर्शकहरू हेरिराख्नु भएको छ।
हजुर,
म अलिकता कविताकै फोकस गर्न चाहेँ। नरेन्द्र बहादुर श्रेष्ठलाई अत्यन्तै मन परेको कविता, आफूले सृजना गरेकोमा सबैभन्दा मन परेको कविता हाम्रो दर्शकहरूलाई एउटा सुन्न चाहेँ।
हस्। अब मेरो आफ्नै कविता मैले यसमा होइन, अब यसमा चाहिँ के छ भने म आफू पनि कवि भएको हुनाले यो 35 वटामा म आफू पनि कविता लेख्न सक्थेँ, तर मैले के छ भने हेपिएका फालिएका चिजलाई मैले ल्याएर एउटा उभ्याएँ। उभ्याइसकेपछि फेरि मैले कविता लेखिकन त्यो कुनै सार्थक होला जस्तो लागेन। त्यस कारणले जबसम्म कुनै मूर्तिमा प्राण प्रतिष्ठा गर्दैन तबसम्म त्यो प्राण भएको चाहिँ मूर्ति मानिँदैन।
मानिँदैन हो।
भनेपछि 35 जना कविहरूले कविता।
भनेपछि तपाईँले जुन यो अहिले यो 35वटा मूर्तिहरू छन्, यो मूर्तिलाई जीवन्तता दिनको लागि, उनीहरूलाई बचाउनको लागि उनीहरूको जीवन वर्णन गर्नुभएको छ, होइन?
हजुर, हजुर,
त्यो पनि 35 जना भिन्दा भिन्दै व्यक्तिहरूसँग, व्यक्तित्वहरूसँग।
हजुर, माधव घिमिरे लगायत अहिलेका जल्दा बल्दा युवाहरूसम्मको यसमा छ।
म यस बारेमा आउँछु, तर तपाईँको कविता
हजुर, मेरो कविता एउटा म काठमाडौँ भन्ने निकै नै एउटा त्यसको म केही टुक्रा म तपाईँलाई भन्छु, हुनसक्छ छुट्न सक्छ। काठमाडौँ विषुवत रेखालाई नागी कतलै कतला परेको छरपष्ट देख्ने काठमाडौँ, मलाई थाहा छ एक पाइलादेखि 10 पाइला हिँड्न नतम्सने काठमाडौँ, पिकासोको पोर्ट्रेट जस्तै अस्तव्यस्त छरपष्ट देख्ने काठमाडौँ, मध्यरात्रिमा कोतमा जमेको रक्तकुण्डमा पौडी खेल्दा पनि चालचुलै थाहा नपाउने काठमाडौँ, भीमसेन थापा अर्नीको र भ्रिकुटी जन्मेको देश, भीमसेन थापा सेरेर मरेको काठमाडौँ, अर्नीको कला फैलाउन जाँदा प्रवासमै बसेको काठमाडौँ, भ्रिकुटी आफ्नो देशको सपनादेखि छोडी अर्को देशको सपना देख्ने काठमाडौँ, तोम सरनमको मन्त्रको उच्चारण गर्ने काठमाडौँदेखि कहिले कहिले कहाली लाग्छ मलाई, बकैनाको रुखले यहाँ कहिले खान मागेन, भीमसेन पातीको रुखले यहाँ कहिले मलजल मागेन, किनभने व्यवस्था बस मागिहाले नै भने सन्तान दर सन्तानको अस्तित्व मेटिन्छ भनेर बरबर्ते आँसु झार्दै मुख दर्शक भएर हेर्ने काठमाडौँ।
काठमाडौँ,
हजुर, मेरो आफ्नो कविता हो।
ओहो, भनेपछि काठमाडौँको त्यो चित्रण गर्नुभएको छ।
हजुर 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 हजुर।
जति सोद्धाखेरि काठमाडौँ जस्तो सोचिन्छ त्यो अनुसारको काठमाडौँ छैन।
छैन, अहिलेसम्म पनि छैन। यो मैले लेखेको करिब करिब 30 वर्ष अगाडि लेखेको कविता हो यो, तर मैले 2-4 वर्षसम्म यो ठिक छ जस्तो लागेको थियो, तर अहिलेसम्म पनि यो जीवन्त कविता जस्तो मलाई लाग्छ
तपाईँले जे सोच्नु भएको थियो त्यो अहिलेसम्म पनि छ।
अहिलेसम्म पनि। त्यसमा कालजयी हुन्छ भन्छ नि, कविता कालजयी भनेको यसैलाई बन्द हो कि।
धेरै खुसी लाग्यो। म फेरि यही तपाईँको त्यो जरासँगको आत्मीयतासँग आउन चाहेँ।
हजुर हजुर
जरामा अर्थ खोज्नुभयो। म एउटा यहाँ मैले पिक्चर हेरेको थिएँ तपाईँको जराको आकार।
हजुर हजुर
माधव घिमिरेले यहाँ कविता पनि लेख्नु भएको रहेछ। म दर्शकहरूलाई देखाउन चाहेँ तपाईँको किताब मार्फत। यो एउटा जराबाट यो चितामा बसेको कन्डिसन, यसलाई यो के हो, यसको अर्थ?
हजुर, यो जीवनको अन्तिम क्षण जहाँ म जलेरहेछु भन्ने किसिमको एउटा हो, होइन?
अह अह
अब यसमा मैले के छ भने 35 जना कविज्यूहरूलाई मैले गर्दाखेरि यो आजभन्दा 15 वर्ष अगाडि माधव घिमिरेज्यूले यसलाई असाध्यै मन पराउनु भएको हो। यसको मैले अन्तिममा यस चाहिँ उहाँसँग मेरो फोटो पनि छ।
अह अह
अनि मैले उहाँलाई के छ भने यस विषयमा लेख्नको निमित्त मैले अनुरोध गर्दाखेरि उहाँले के भन्नुभयो भने चाहिँ म 98 वर्ष पुगेको मान्छेले मृत्युको बारेमा लेख्नु अलिक सहज होला कि नहोला, तर मेरो के छ भने बिहानैदेखि प्रमुख अतिथिको रूपमा म जानुपर्छ भनेपछि अनि उहाँले एउटा कविता भन्नुभयो, 4 लाइनको कविता, जुन कि गौरी खण्ड काव्यमा चाहिँ उहाँको श्रीमतीको डेथ हुँदाखेरिको चाहिँ गर्नुभएको रहेछ।
अह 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 अह
यो असाध्यै यो हुन्छ भन्ने किसिमको उहाँले चाहिँ भिजुलाइजै गर्नुभएको छ।
अह
तिम्रो अन्तिमको सिँगार सगिनी कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिन्छ पात्र जुन त्यो तिलो कसरी भनौँ, गाली होइन किन्तु भन्नु कसरी यो अन्न बुर्की भनी मुर्दानी कसरी भनौँ जुन तिमी मेरी थियो जीवनी भनेर यो मात्रै उहाँले पुरानो मैले प्रथम लेखेको गीत भन्नुभएको थियो, उहाँले यसैलाई दिनुभयो र अरू कविहरूले चाहिँ नि तपाईँको लेखेर दिएको हरेक हेरिकन।
जीवनको अन्तिम क्षण भनेर जुन शीर्षक राख्नु भएको छ माधव प्रसाद घिमिरे राष्ट्रकवि, उहाँको यो जस्तै तपाईँले जुन यो आकार दिनुभयो नि, यो आकार तपाईँको जरा ल्याउनुहुन्छ, जरा त जताततै फैलिएको जरा हुन्छ, तर त्यसलाई आत्मीयता आफूसँग सामिप्यता गराउन र त्यसलाई आकार दिनलाई कतिको अप्ठ्यारो पर्छ एउटा कलाकारलाई?
हजुर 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 होइन, त्यो त प्रसव वेदना जस्तै हो। किनभने मैले बनाएको मूर्ति 35वटालाई मैले के छ भने 10-12 वर्ष पनि लागेको छ मैले, तर के छ मैले त्यसमा थिम खोज्छु र फेरि कुनै जोडेर पनि म बनाउँदिनँ त्यसलाई। भनेपछि त्यसलाई खोज्दा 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 र त्यसलाई मिथलाई समातिसकेपछि त्यो बिचमा म बनाउँछु। त्यस कारणले मैले 35वटा, मेरो 42 वर्षमा 35वटा मात्र भन्नुको कारण पनि यही नै हो।
अब फेरि पनि भन्न चाहेँ, जस्तै जरा तपाईँ कहाँबाट खोज्नुहुन्छ?
जराको लागि त तपाईँको हेर्नुहोस्, यो जङ्गल जङ्गलतिर जान्छु होइन, अनि हाम्रा दिदीबहिनीहरूले भात पकाउनुको ल्याएर खोजेर आफ्नो आँगनमा राखेको चिजलाई पनि खोज्छु होइन, त्यहाँबाट म टिपेर ल्याउँछु।
तपाईँ जहाँ हिँड्नुहुन्छ जरा खोज्नुहुन्छ।
हजुर, त्यो के छ भने त्यो म भित्र एउटा के हो चिरा परेको भित्ता भनेको जस्तै कुनै किसिमको बाङ्गो बिङ्गो देखे नै हुँदैन, अरूले फालेकोलाई चाहिँ नि म जीवन्त दिन्छु जस्तो मलाई लाग्छ।
बाङ्गे टुङ्गे अलिकता फैलिएको देख्ने बित्तिकै नजर परिहाल्छ।
हजुर हजुर। अनि त्यसलाई ल्याइकन म के छ भने घरमा ल्याउँछु, हेर्दा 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 त्यसमा थिम भेट्यो भने म बनाउँछु, आखिरमा दाउरा न हो होइन, त्यसलाई त जलाउनु त जलाइहाल्छ भनेपछि शिवरात्रिको दिनमा चाहिँ त्यसलाई म आगो ताप्छु, जुन मैले थिम नभेटेको चिजलाई, जरालाई।
जरालाई घरमा यस्तो के जरा लिएर आएको भन्ने त त्यस्तो भएन।
हजुर, छैन छैन, मेरो घर परिवारले गर्दाखेरि नै आज म कवि बने, म कलाकार बने जस्तो लाग्छ।
अब म तपाईँको अलिकता कला साहित्यको आफ्नो ठाउँमा छ,
हजुर।
स्पेसल कलामा तपाईँले अर्कै खालको विधालाई रोज्नु भएको छ। म तपाईँको समाज सेवातर्फ आउन चाहेँ। कला साहित्य जे भने पनि, कवि भने पनि, कलाकार भने पनि तपाईँ समाज सेवामा पनि त्यत्तिकै तल्लीन हुनुहुन्छ, हो?
अब भन्छ मान्छेले त्यसै भन्छ होइन, म आफूलाई दाबी त गर्दिनँ। अब यो कलाको कुरा म बाट समाजसेवामा आउँछु र म कुनै किसिमको मेरो गुरु छैन, यो अहिले जुन बनाउनु म गुरु पनि छैन र कला सम्बन्धी मैले पढेको पनि छैन, कुनै कलेजहरूमा मैले चाहिँ कला सम्बन्धी अध्ययन मैले गरेको पनि छैन। यो कसरी भयो भन्दाखेरि मैले बनाएको गर्दाखेरि म आफूले आफूले कहिले प्रश्न गर्छु, यो मैले बनाएको त हो कि पनि म प्रश्न गर्दाखेरि मैले भनेको होइन, मैले बनाएको होइन, मलाई कसैले प्रयोग गरेर आएको छ, कुनै कुनै आधारले मलाई मेरो आँखा, मेरो हात, मेरो मस्तिष्कलाई चाहिँ शक्तिले मलाई चाहिँ को आधारले मैले गरेको हुँ, त्यस कारणले मैले बनाएको भने म दाबी चाहिँ गर्दिनँ होइन, त्यो हो।
कुनै शक्तिले तपाईँलाई प्रयोग गरिरहेछ।
अब समाजसेवा भन्ने किसिमको त के छ भने यो सानैदेखि छ नि यो red cross, junior red cross होइन, क्याडेटहरूले चाहिँ तपाईँको एउटा गर्दो रहेछ। र समाजसेवा भन्ने कुरा त के छ भने भित्रदेखि आउनुपर्ने रहेछ, आफू आफ्नो दाजु काकाहरूले काम गरेको देखेर आफूलाई पनि मन लाग्ने। तर यहाँ त कस्तो भने समाजसेवा भन्नाले तीन प्रकारको समाजसेवी मैले भेटेको छु। एउटा समाजसेवी बाई हर्ट डाई हर्ट समाजसेवी समर्पित सानैदेखि, एउटा पैसा कमाइसकेपछि समाजसेवाको क्षेत्रमा लागेका छन्, एउटा चाहिँ के छ भने चाहिँ तपाईँको कसैले टपक्क टिपेर ल्याएर हायर भोल्टेज पर्सनालिटीहरूले चाहिँ रोल गरिरहेछ भनेपछि त्यो डाइहर्ट बाई हर्ट जति पाखा लगाएका छन्।
समर्पित,
यहाँ चाहिँ तपाईँ के छ भने चाहिँ टपक्क टिपेर ल्याएकाहरूले मात्र चाहिँ गरेपछि त समाजसेवाको कति महत्त्व भन्ने कुरा चाहिँ मतलब के छ भने अब त बुझिसकेको छ, बुझिसकेको छ।
मान्छेले बुझिसके है। तपाईँले अहिलेसम्म गरेको समाजसेवामा सम्झना लायकको, मैले यो गरेँ, यो गर्दाखेरि यति राम्रो सुन्दरता आयो, यो भयो भन्ने केही छ?
त्यो दाबी त गर्दिनँ, तर के छ भने चाहिँ तपाईँको नक्सालमा र नन्दीकेश्वर बगैँचा, तर जनजिब्रोमा नारायण चौर भन्दो रहेछ त्यसलाई, तर एक्चुअली त्यो नारायण चौर होइन।
अह अह नारायण चौर। अह
रणबहादुर शाहका माइली महारानी सुवर्ण प्रभाले नन्दीकेश्वर महादेवको लागि त्यो फुल र फलफुलको लागि चाहिँ राखेको नन्दी, त्यो एकदम चाहिँ हेर्न नसक्ने अवस्थामा थियो, असाध्यै फोहोर थियो, दुर्गन्ध थियो र सडक विस्तारमा त सारा माटोहरू फालेका थिए।
पहिला अत्यन्तै फोहोर ठाउँ थियो। ओहो।
तर म सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरीसँग पनि म आबद्ध, त्यहाँको म संस्थापक अध्यक्ष। त्यही कारणले 62 सालदेखि चाहिँ हाम्रो पहलमा त्यो डिजाइन सिजाइन सबै हाम्रै हो र कुनै सरकारले बनाएको होइन, त्यो चौर होइन।
नक्सालको नारायण चौर। अह अह
त्यस्तै चाहिँ तपाईँ बागमती किनारमा पनि मैले बनाएँ, एउटा बागमती अभियन्ताको रूपमा पनि सुरुदेखि नै म रहेँ, त्यहाँ पनि एउटा नदी किनारमा गरेँ। भनेपछि यही नै हो कि जस्तो मलाई लाग्छ।
त्यो नारायण चौर हेर्दाखेरि अहिले त त्यो पहिलेको नारायण चौर हो र भन्ने जस्तो पनि छ नि होइन?
हजुर
अर्कै खालको त्यहाँ मान्छेको जमघट, मर्निङ वाक बिहानमा हिँड्ने, साँझमा हिँड्ने, त्यो अलिकता प्रतीक्षालय जस्तो हेर्दा नै अर्कै उमङ्ग जस्तो देखिन्छ।
हजुर हजुर, त्यसलाई के छ भने अझ हामीले सुधार गर्दैछौँ। अब एउटा इको ट्र्याक भनेर हामी बनाउन लागिरहेछौँ। अब जुत्ता खोलिकन अब हिँड्ने एक्रोप्रेसरको लागि पनि हामीले गर्दैछौँ, त्यसको लागि पहल भइरहेछ। एउटा चाहिँ के छ भने नेपालमा एउटा नमुनाको पार्क चाहिँ बन्यो, त्यो कसरी बन्यो चाहिँ हामीले भन्न सक्दैनौँ।
बन्यो। समय अत्यन्तै कम भयो नरेन्द्रजी, म धेरै कुराकानी गर्न चाहिरहेको थिएँ।
हजुर
कला, साहित्य र सामाजिक सेवा तपाईँको अगाडि बढेको छ अनि जरामा अर्थ खोज्दै हिँड्नु भएको छ।
हजुर।
अझै अर्थ खोज्नुहोस्, अझै कला प्रष्ट रूपमा पारिदिनुहोस्। अन्त्यमा जान जाँदै एउटा सानो तपाईँको जरासँगको सामिप्यताको सबैभन्दा मन परेको कविता र जरा एकचोटि देखाइदिनुहोस्।
अझ एउटा मलाई कविता साह्रै मलाई घत लागेको मान्छेको हातमा नरोल भन्ने छ तपाईँको, हेर्नुहोस् त, जसलाई चाहिँ तपाईँको रमन घिमिरेले लेख्नु भएको छ। अब हामी के छ भने चाहिँ हामी बाँदरको हातमा नरोल भन्छौँ नि, अब बाँदरले हामीले च्यालेन्ज गर्दैछौँ, अब मान्छेको हातमा नरोल न तिमीले देश।
दुई लाइन, अन्तिममा एकदमै दुई लाइन।
दुई लाइन भन्नाले त यसलाई त पुरै सुन्दाखेरि त बहुत मजा लाग्थ्यो। खालि एउटा भन्छु, मान्छेको हातमा नरिवलको लास्ट 5वटा भन्छु। थाहा छ तपाईँलाई, मेरो हातबाट खोसेर लगेको त्यो नरिवल मात्र थिएन, मेरो अस्तित्व थियो, मेरो आस्था थियो। अहिले मुख मिठाई मिठाई जे खाइरहेका छन् यिनीहरू, तिनीहरू 601 जना, त्यो मेरो देश थियो, त्यो मेरो देश थियो।
वाह नरेन्द्रजी, फेरि पनि दसैँको शुभकामना।
हस्, मेरो पनि
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो कवि कलाकार नरेन्द्र बहादुर श्रेष्ठ। आजको छ प्रश्न आजको लागि यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।